गाइस, पूजा सक्यो हाम्रो यहाँ टिकटक। ल आउनु आउनु। दादाको नाम के हो? श्रेयन। भाइको नाम के हो? हाम्रो नयाँ हर्क। ल ग्रुप भिडाउ पहिला सुरु अनि सिङ्गल। ल म भिडाइदिन्छु। ल ल ल ल गइहालौँ गइहालौँ। कस्तो दामी देख्यो। आमा सेकुवा तोङ्बालु चुसाउनु।
बङ्गुरको सेकुवा,
लु खाउँ खाउँ खाउँ।
ढिलेको तुम्बा।
Hello, good morning everyone. आज चाहिँ हाम्रो पूर्व टुरको डे 2। अनि आज चाहिँ म अलिक फ्रेस भएर निस्किनु आँटेको। हामी मन्दिर पनि जाने, बुढा सुब्बा मन्दिर। अनि हामी चाहिँ अहिले रेडी भएर त्यहाँ सामान हाल्दै हुनुहुन्छ। निस्केको होटलबाट हामी चाहिँ यहाँ होटल नवयुगमा बसेको थियौँ। अनि हिजो चाहिँ आनन्दले रेस्ट गरियो। हिजोको चाहिँ मैले भ्लग खासै एन्ड गर्न पाइनँ, तैपनि आज स्टार्ट गरिसकेँ। आजको डे 2 मन्दिर जानु आँटेको छौँ हामी। कुन कुन मन्दिर जान्छौँ मलाई त नाम नै थाहा छैन, त्यहीँ गएर भेटौँला है त। मम्मी, बडी, हाई मम्मी, अन्जु बोजू, सही बोजू, सही बोजू चाहिँ बिरामी,
एउटा खान्छ उहाँको। त्यो बुहारी आज सासु होला।
निनी बोजू, एरिस,
सबभन्दा राम्रो निनी बोजू र टिबा बोजू।
बाबा।
आज पेसाब पनि पाइँदैन है।
के गर्न पाइँदैन?
धेरै
त्यही भएर यहाँ हेर्नु न,
कसले गरेको?
फ्यास्स पढ्न पाइँदैन रे।
ए
ल ओके, हामी बुढा सुब्बा आइपुग्यो। बुढा सुब्बा मन्दिर खाली रहेछ त हौ। खाली छ जस्तो आमा कि प्याक छ जस्तो भित्र? तर
प्याक होला नि भित्र पूजा गर्नेहरू छिटो छिटो आउँ है, पूजा गर्नेहरू ढिलो गर्ने होइन।
लाइन बस्दै गरौँ न त। हँ, अस्ति हामी आउँदा कता उ थियो आमा?
हामी त उता बाहिरै गेटबाट गएको होइन त।
बाहिर यता ब्लक थियो।
बाहिर गेट, अघि मेन गेट छैन, त्यो गेट लगाइरहेको नि त।
ए, फर्स्ट टाइम यहाँ छिरेको। हामी पहिला कोरोनामा आउँदाखेरि चाहिँ गेट बन्द थियो। लाइन छ र छैन नि?
लाइन बस्दा यो भनेको बाबाले।
ए यताभित्र ए पुरै डढाइ डढाइ बानेको रहेछ हौ।
पल्लो
अब किन बानेको यो? मन्नत माग्ने होला नि त बानेर।
के अरे बुढो
गाइज पूजा सक्यो हाम्रो यहाँ टिकटक। ल आउनु आउनु आउनुहोस् बुढा सुब्बामा हजुरहरूलाई स्वागत छ। मम्मी, निनी, बडी, आमा आमा, यो चाहिँ हाम्रो बुढा सुब्बा। कस्तो राम्रो हौ। भित्र मन्दिर पनि नौलो खालको क्या है। हामी कहिले आएको छैन नि त।
थाहा छैन, यो बास छ नि, यो बास छ नि, बुढा सुब्बा मन्दिर यो भयो होइन।
यसको के छ राज?
बुढा सुब्बाको मन्दिरमा भएको बाँसको होइन टुप्पो हुँदैन भन्थ्यो क्या।
हो, टुप्पो छैन
अहिले चाहिँ प्रायः जस्तो टुप्पो देख्छु क्या म।
अहिले चाहिँ टुप्पो पलाएछ नि नि।
पलाएछ, कोही कोहीको चाहिँ
सब थिएन?
Let's go, let's go.
के? ए ल, अब सक्यो पूजा यहाँको। अब कहाँ गइन्छ थाहा छैन मलाई त।
अब यसबाट यहाँ
पिण्डेश्वरी के कहाँ हो नि अब?
पिण्डेश्वरी भनेको त यता नजिकै छ। त्यो चाहिँ क्या त उसको पार्वतीको पिठ झरेको ठाउँ।
ए हाम्रो बडी भिडियो खिच्दै हुनुहुन्छ। एरिस कहाँ गएको? उता ऊ बोजूहरू उता गइसक्नुभयो होइन? हामी चाहिँ पिण्डेश्वरीमा आएर पूजा गरिसक्यौँ। यहाँ हेर्नु न के चल्दैछ। ऊ उता घाममा जाउँ न बोजू। एरिस आऊ त, कम ऊ यहाँ, यहाँ आऊ, यहाँ आऊ। ल ल। कस्तो डुस हो त्यो? उता ऊ हेर न, गइसक्यो भुइँमा। यहाँ
150।
150 उड्यो।
100 रुपियाँमा देऊ, 100 रुपियाँमा देऊ भनेर बल्ल बल्ल 120मा दिनुभयो।
ओ एरिस माथि हेर न हौ।
ठुलो छ नि भनेर।
आजको हाम्रो धार्मिक स्थल यात्रा चाहिँ सक्यो होला सायद। सुरुमा बुढा सुब्बा गयौँ, बुढा सुब्बा पछि कहाँ गयौँ मामा? दन्तकाली गयौँ, दन्तकाली पछि पिण्डेश्वरी। यति नै होला। अब जाने जाउँ एरिस, let's go. किन ओपन गरेको त्यो? हँ? दामी रुख रहेछ हौ फेरि यहाँ। अब हामी जाने। ल हाम्रो मम्मीको
रमाइलो भयो, फर्स्टचोटि घुम्न आएको। सबै ठाउँ पिण्डेश्वरी, दन्तेश्वरी अनि दन्तकाली, बुढा सुब्बा घुम्यो, रमाइलो भयो।
फर्स्टचोटि दन्तकाली अनि बुढा सुब्बा। रमाइलो भयो अरे है त। त्यहाँ आमाहरूलाई पनि सोध्नुपर्छ, आमाहरू खान थालिसक्नुभयो। यहाँ दनक दिन लागिसक्यो। के हो यहाँ यस्तो?
होइन, तपाईँहरू घुमेर आउनु।
ए ए खोइ त सेलरोटी त सकेछ त।
म घुम्न सक्दिनँ।
यहाँ पनि छ त सेल त। यहाँ पनि दामी छ सेल त।
ल अब चाहिँ खाजा खाने हामी। ल दाजुभाइ के गर्दै हो? दाजुभाइ के गर्दै? दादाको नाम के हो? श्रेयन। भाइको नाम के हो? एरिस शाक्य। एरिस शाक्य। अनि आइसक्रिम कसले दिनुभयो भाइलाई? भाइलाई आइसक्रिम कसले दिनुभयो? दादाले।
आइसक्रिम पनि पाइसक्यो दा भाइले।
अँ। हामी चाहिँ श्रम संस्कृति के अरे? श्रम संस्कृति के हो?
हो, श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्कमा आएको छौँ। आधी उधी घुमी भइसक्यो। यता टिकटक हुँदैछ। ल जाउँ। निनीहरू खै त? ए माथि पुगिसक्नु बुढी मान्छेहरू। ल जाउँ। अब कति बजे हौ? 12 बजे। हामी चाहिँ दिदीको घरमा खाना खाइवरी निस्केको, ठ्याक्कै 12 बजेको घाममा परिएछ हौ। अनि यस्तो पनि रहेछ हाम्रो हर्क साम्पाङज्यूले बनाउनु भएको पार्कमा फुलहरू, अनि यहाँ चाहिँ खोला रहेछ। खोलामा चाहिँ खासै पानी छैन रहेछ अहिले।
यो पानीमा बनाऊ।
मम्मी लोगको यहाँ यस्तो हुँदैछ फोटो, फेरि छुर्पी चबाउनु। ल ग्रुप भिडाउ पहिला सुरु अनि सिङ्गल। ल म भिडाइदिन्छु। ल ल ल ल गइहालौँ गइहालौँ। ल ल ल खिच्ने हो के, खिच्ने हो, कसले खिचिदिने त? ए ल कडक हाम्रो नयाँ हर्क हर्क। आइया।
यो आदि आदि उहाँहरूलाई लगाइदिनु र ब्राभोको लेमनको हिसाबले पनि।
मेरो देउरानी, पहिलो देउरानी आस्था, मेरो पहिलो देउरानीसँग भेट भयो है, पहिला सुरु। ए ल, मेरो देउरानीसँग बल्ल भेट भयो।
ल ल ल
पठाइदिएको है मेरो देउरानीसँग है, पहिला भेट।
फर्स्ट टाइम हो।
नाम
मेरो नाम अनिता साके।
अनिता शाक्य थोक्ले।
साके लिम्बू।
थोक्लेन, साके थोक्लेन।
यो हाउसको तर्फबाट तपाईँलाई यो चाहिँ मृत्युको बाटो अथवा अनिष्ट हुने नराम्रो कुरा चाहिँ छेक्ने,
तपाईँको जेठानीले एकदमै राम्रो आशीर्वाद दिनु है, लागेको छ, एकदमै रक्षा गरोस् है।
यो चाहिँ नराम्रो कुरा छेक्ने खुसी बनेको यो चाहिँ यो किसिमको एउटा विश्वास राखेको हो। लिम्बू समुदायमा यसरी नै होला होइन, जेठो मर्यादा यता भयो मर्यादा
यता भाइलाई लगाइदिने अब अनि त जाऊ जानु भाउजूसँग भाउजू
जानु नि त, आउनु त मम्मी यता आउनु त।
एक नम्बर दुई नम्बर हुँदै जान्छ नि।
यता यता।
नानीलाई पनि इस्लाम साथमा लगाइदिनु त्यो खदा चाहिँ नानीलाई।
ए यसको फेभरेट है सिलाम सागमा।
अब नातो जोडेपछि त
लिम्बू नि नाता भन्दा नि बोजूहरू नै लिम्बू हो नि त।
बोजूहरू पक्का
अँ
मेरो बुहारी चाहिँ लिम्बू
ए
अँ शेर्पा
शेर्पा कताबाट चाहिन्छ?
यति
5 थरको शेर्पा बुहारी।
ए हाम्रो डाक्टर चन्द्रकुमार शेर्माको फलक पर्नुभएछ।
हजुर।
उनीहरू
ल्याएन।
कतापट्टि ढुकेछ उतापट्टि।
ल मेरो पालो यताबाट। एरिस है देखाऊ यहाँ। सिलाम सागमा देख्यो। आमाको कुन कलर? बेबीको ग्रिन। बोजूको कुन कलर? व्हाइट। प्रोग्राम छ। हामी त धनकुटा आइपुगिसक्यौँ घुम्नलाई।
कहाँ आइपुग्यो बेबी?
यहाँ तल तलबाट जाउँ, परेको दिन निस्किन्छ भन्छ नि।
धनकुटा भन न।
यहीँबाट
धनकुटा।
हिजो अघि त्यहाँ उसले
अँ, अरेन्ज घर कहाँ छ हौ? अरेन्ज घर हेर्नु आएको हामी, कहाँ छ हौ? कहाँ छ हौ? यहाँ छ त? छैन।
यहाँ पनि छ।
अँ, यहाँ पनि छैन। हेरौँ है त कतिखेर आउँदो रहेछ।
यहाँबाट सुरु भयो होला।
यहाँबाट अरेन्ज घर।
यो चाहिँ हुनसक्छ है, यो चाहिँ हुनसक्छ।
आयो है, आयो है।
यो चाहिँ रहेछ।
ल ल ल ल ल ल ल ल ल है।
ओरेन्ज घर,
फेरि अरेन्ज घर देखियो धनकुटामा।
ओरेन्ज घर, धनकुटाको ओरेन्ज घर।
ल है ल है।
पुरानो घरहरू रहेछ है, पुरानो घर रहेछ।
कस्तो लाग्यो? कति राम्रो है यहाँ।
अन भइसक्यो,
अब त्यहाँबाट
सिद्धिसकेर छ छ छ छ छ।
ऊ त्यो घर पुरानो त्यो पछाडि छ।
ए अङ्कलको हात आयो नि त।
राम्रो आयो
खिच्दिउँ न, खिच्दिउँ।
सब
वाउ, दामी
होइन, धनकुटा
होइन, धनकुटा, धनकुटा, धनकुटा।
हौ। वाउ, कस्तो दामी देख्यो। आमामा, मेरोमा पो खतरा देखेको छ त हौ, अरूकोमा।
नगरपालिकाले कोसेको होला, नगरपालिकाले कोसेको होला। अनि त्यो त रङ लागेको।
दामी रहेछ है।
सबै पुरानो घर रहेछ।
ल है ल है, अरेन्ज घर।
दुईचोटि आउँदा बल्ल हेर्न पायो ओरेन्ज घर।
अन्त बल्ल पो हौ, टन्नै रहेछ हौ।
माथि चाहिँ ओरेन्ज घर भित्रभित्र पनि ओरेन्ज घर लागेको छ।
टन्नै बनाएको रहेछ, म त थोरै भन्ठानेको त।
त्यो पुरानो घरलाई कलर गरेको छ, पहिला पुरानो बस्ती थियो।
के हो त अनि, यति भए पनि भइहाल्यो नि।
सबै पुरानो बस्ती रहेछ।
दामी ल दामी, मजा आयो नि।
ल अब कसरी जाने हामी?
ल कस्तो भयो?
गुरुजी राम्रो भयो।
कस्तो रहेछ अरेन्ज घर?
दुईचोटिमा बल्ल हेर्न पायो ओरेन्ज घर।
दामी।
दामी।
कस्तो लाग्यो रिस अरेन्ज घर? भन्नुहोस् त।
नेवार बस्ती छ नि है,
खोइ राम्रो छैन?
त्यो अर्को चैनपुर भन्ने बजार पनि सबै नेवार त रहेछ।
अँ, यो राम्रो छ। अँ,
अब यताबाट निस्किने कि फर्किने?
यो नि राम्रो छ।
यहाँ परेको
मासतिर
हिँडेर नजाने,
निस्किन्छ भन्थ्यो बाटो।
नजाने।
हिँडेर नजाने।
यो सकिएछ है त, दामी हौ।
अब घुमाउँदा मम्मीकोमा खिच्देऊ ल तिमीले खिचेको होइन।
मजा आयो। ल हिले आइपुग्यौँ हामी,
यता लोककुमार सोधौँ न।
साँझ पर्यो।
गाडी पनि राख्नु मिल्नु पर्यो नि।
गाडी।
हाम्रो हिलेमा यस्तो कार्यक्रम सुरु भइसक्यो। के हो यो? सेकुवा, सेकुवा तोङ्बा लु चुसाउ लु, खाउँ खाउँ खाउँ।
बङ्गुरको सेकुवा, हिलेको तुम्बा।
दामी है। लु कस्तो छ खै?
अनि
यमी।
तुम्बा खानु पहिला यस्तो चुन्चुलो मुन्चुलो
ल
सेको खाना त सेको खाना त।
गर्नुपर्छ आसमा।
के गर्नुपर्छ?
ल ल आसमा, चराएर खानुपर्छ।
ए अँ अँ, खोइ त गरेको।
ए ल खाइसकेपछि
ल ल ल ल ल, खानु खानु।
घाँटी सानो छ कि के हो?
अँ आएन, घाँटी सानो छ।
कस्तो मिठो।
ल
कडक छ।
हेलो, म चाहिँ अब भिडियो एन्डिङ गर्नु आँटेको। फ्रेस फ्रेस भएँ, बल्ल अलिक आनन्द आयो आजको दिनमा। हिजो चाहिँ म पुरै गाडी लागेर गाह्रो भएको थियो, आज चाहिँ मजाले घुमेँ। हामी चाहिँ धरान घुम्यौँ, धरानमा मन्दिरहरू घुम्यौँ बिहान चाहिँ, अनि श्रम संस्कृति पार्क पनि घुम्यौँ। त्यसपछि खाना खाएर कहाँ गयौँ हामी? त्यसपछि भेडेटार घुमेर अनि अहिले चाहिँ धनकुटा बजार घुम्यौँ। धनकुटा बजार घुमेपछि अहिले चाहिँ हिलेमा चाहिँ हामी बसेको छौँ। हिलेमा चाहिँ आएर खानासाना खाएर अब सुत्नु आँटेको, त्यही भएर अब भ्लग एन्ड गर्छु। आजको डे टूको भ्लग चाहिँ यति नै भयो। थोरै थोरै के कति भयो मैले क्याप्चर गरेको छु, मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि अब भोलि चाहिँ हाम्रो डे 3 हुन्छ। डे 3मा चाहिँ कहाँ कहाँ जाने प्लान भइरहेको छ? बसन्तपुर कि खोइ कहाँ जाने भन्नुभएको छ, मलाई खासै थाहा छैन नि त ठाउँहरूको नाम।
अनि भोलि म हजुरहरूलाई देखाइहाल्छु। So stay tune. आजको लागि चाहिँ bye bye, good night everyone.